हेलो हेलो हेलो, नमस्ते नमस्ते साथीभाइहरू सबैजनालाई गुड मर्निङ। मेरो छोटो मिठो भ्लगमा सबैजनालाई स्वागत छ। अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला है साथीभाइहरू। आज म टक्क लाएर हाम्रो यो दरबाङ्गको पुरानो बाटो देखाउँदैछु है, सबैजनाले हेरेर माया गरिदिनु होला। अनि हाम्रो भाइ आज कहाँ जाने?
आज बेनी।
बेनी कति बजेको पालो?
10:10।
ल ठिक छ, शुभयात्रा भाइलाई पनि। ल अब मेरो यता बाटो देखाउने कार्यक्रम भइरहेछ है। ल साथीहरू, देख्न सक्नुहुनेछ हाम्रो दरबाङ बजार। तपाईँलाई मान्छे हिँड्ने बाटो देखाउँदैछु, देख्न पनि सक्नुहुनेछ। धनबहादुर भाइ के छ हालखबर?
ठिक छ भाइ।
अनि भाइरल साहुजी के छ हालखबर?
हिँडेछ, भाइरल भएको छ, हिँडेछ, भाइरल भएको छ।
ल ठिक छ है, देख्न सक्नुहुनेछ सर पारेर है। थोडा आज म चाहिँ झोलुङ्गे पुलसम्म देखाउने छु है साथीभाइहरू। अब यता जान पर्यो भने बिमा मराङ जाने गइन्छ भनेपछि यता चाहिँ पुरा साँगुरो साँगुरो गल्ली, पहिला मान्छे हिँड्ने पुरानो बाटो देखाउँदैछु है साथीहरू। मैले गाडी हिँड्ने बाटो आज देखाइन्न, अब टुटफुट देखिन नि सक्छ। आज चाहिँ पुरा मान्छे हिँड्ने बाटो मात्र है देख्न सक्नुहुनेछ। पहिला पुरा यहाँ पातलो पातलो ढुङ्गा थियो भने अहिले पुरा ढलान गरिरहेका छन् है। कुकुर पनि बसिरहेछ। ल साथीभाइहरू, अहिले त ढलान गरेर पुरा का पुरा है सानो क्लिप देखाउँदैछु है। ल ठ्याक्र्याक्कै आएर यहाँ देख्न सक्नुहुनेछ पुरा पिच भएको बाटो। यो पनि पुरै मान्छे हिँड्ने बाटो है। अहिले पुरा पिच भइरहेको छ मान्छे हिँड्ने बाटो पनि देख्न सक्नुहुनेछ। दरबाङ बजारमा है अहिले पुरा पिच भइसकेको छ। पुरै यही बाटो है, पहिला मान्छे हिँड्ने पनि बाटो यही हो। अब यताबाट कहाँ जाने मलाई थाहा छैन, कमेन्ट ठोक्नु होला। हरमेल भाइ के छ हालखबर, ठिक छ? देख्न सक्नुहुनेछ है हाम्रो दरबाङ बजार। देख्न सक्नुहुनेछ। यता गयो भने पुरा गाडी हिँड्ने बाटो।
के हुँदैछ?
ए यहाँ छोटो मिठो भ्लग बनाइदिउँ भनेर,
ल ठिक छ। ल
मान्छे हिँड्ने बाटोको भ्लग बनाउनु पऱ्यो कि। ल पुरानो है, पुरा मान्छे हिँड्ने बाटो यता। अब उताबाट हो के अरे गाडी जाने। सुनसान छ अहिले है, देख्न सक्नुहुनेछ। पुरा फेन्सीको अगाडि पुरा झोला झुन्डिराखेको छ। यहाँ चाहिँ पिच भएर हिँड्छ है। पिच किन गरेनन् यहाँ, पिच किन गरेनन्? ल एकचोटि हाम्रो यहाँ जनपुरी मावि भन्ने स्कुल थियो, अहिले चाहिँ उता तल छ छेरछेरेमा, देख्न सक्नुहुनेछ। यता ग्राउन्ड पनि यसो एकचोटि देखाइदिउँ न भनेर है। ल साथीहरू, दरबाङको फुटबल मैदान भएको छ। पहिला यहाँ थियो स्कुल। कति सालमा हो यहाँ बाढी आएर एकदम यहाँ खतम भइसकेपछि सरेको थियो स्कुल। अहिले चाहिँ छेरछेरे भन्ने ठाउँमा छ है स्कुल, देख्न सक्नुहुनेछ है। माथि डाँडामा पुरा कुहिरो लगाइरहेछ। ल हेर्नुहोस्, बादलहरू देख्न सक्नुहुनेछ। म झोलुङ्गे पुलसम्म जान्छु है साथीहरू, त्यहीँबाट इन हुनेछ। छोटो छोटो क्लिप आउनेछ, यसो माया गरिदिनु होला।
सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। के छ बहिनी, हालखबर ठिक छ? ल, सटर पुरा बन्द छ। जमानाको पानी खाने धारा यही हो। ल, झोलुङ्गे पुल देख्न सक्नुहुन्छ। म झोलुङ्गे पुलको बिचमा गएर मेरो भ्लग यहीँ टुङ्गाउने छु साथीभाइहरू। सबैजना मिलेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। पोखरा जाने गाडीले यहाँ पालो थापिरहेछ। ल, हाम्रो म्याग्दी खोला देख्न सक्नुहुनेछ। आज अलि सङ्लो सङ्लो टाइपको भन्दा पनि अर्कै टाइपको आएछ है। मान्छे हिँड्ने पुल देख्न सक्नुहुनेछ, गाडी हिँड्ने पुल। ल त साथीहरू, आज यहीँसम्मको भयो। अब कता कताको देखाउने हो कमेन्ट ठोक्नु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरेर जानु होला। ल त बाई बाई, सबैजनालाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म हेरिदिनु भयो, च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला। ल त बाई बाई।